त्रिभुवन विश्वविद्यालयको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लाण्ट सेन्टरको फार्मेसीमा लाखौं रुपैयाँ बराबरको औषधिमा भ्रष्टाचार भएको रिपोर्ट हामीले केही समयअघि प्रसारण गरेका थियौँ। तर सेन्टरमा हुने भ्रष्टाचार र अनियमितता यतिमा मात्र सीमित छैन। औषधि, स्वास्थ्य सामग्री र पेस्की रकममा करोडौंको भ्रष्टाचार हुँदै आएको तथ्य हामीले फेला पारेका छौँ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लाण्ट सेन्टरमा आर्थिक अनियमितता हुने गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि त्रिवी रजिस्ट्रारको कार्यालयले आर्थिक विभागका पूर्व प्रमुख नारायण बहादुर बस्नेतको नेतृत्वमा गत वर्ष 3 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले सेन्टरमा 2079-80मा भएका कारबाहीको अनुसन्धान गरी 29 पेज लामो प्रतिवेदन तयार पारेको छ। समितिले कार्यदेश अनुसार 6 महिना अवधिमा अस्पतालका 28वटा फाइल अध्ययन गर्यो, जसमा 28वटा कैफियत देखिए।
There is indication of that some system is, because of the system failures, because of some error, because of the mismanagement, केही इन्डिकेसन छ। मैले प्रिलिमिनरी मात्रै हेरेको हो, तर त्यसलाई अहिले हामीले बाहिर ल्याइसकेको छैनौँ र त्यसकै आधारमा, त्यही रिकमेन्डेसनको फाइन्डिङको आधारमा त्यसको स्कोप अहिले मैले तपाईँलाई भने त्यसको चाहिँ क्षेत्रलाई अलिकति बढाउन खोजिएको छ।
प्रतिवेदनले 2,40,68,694 रुपैयाँ बराबरको म्याद समाप्त भएको 434 आइटम औषधि फार्मेसीको स्टोरमा भएको गम्भीर तथ्य औँल्याएको छ। तर ती औषधि अस्पतालमा प्रयोग भए नभएको, बिरामीलाई दिएको नदिएको भन्ने बारे भने प्रतिवेदनमा उल्लेख छैन। जबकि फार्मेसी निर्देशिका अनुसार म्याद गुज्रेका औषधि 3 महिनाभित्रै फिर्ता गर्नुपर्ने हुन्छ। तर अस्पतालका उच्च तहकै मिलोमतोका कारण ती औषधि फिर्ता गरिएन, जसको पुष्टि छानबिन समितिका सदस्यहरूले गरेका छन्। तर उनीहरू क्यामेरामा बोल्न चाहँदैनन्। समितिका एक सदस्यले भने सिरिन ट्याब्लेट जस्ता औषधि म्याद गुज्रेको अवस्थामा छन्। नियमअनुसार ती औषधि फिर्ता गरिएको छैनन्, किनकि सप्लायरसँग अस्पतालकै आर्थिक लेनदेन र मिलोमतो छ। फार्मेसीको पेस्की शीर्षकमा 2,41,32,065 रुपैयाँ भूकम्प पीडित बिरामीबाट उठ्न बाँकी देखाइएको छ। तर यो रकम कस्तो खालको हो? भूकम्प पीडित बिरामीबाट उठ्न बाँकी भनेर के भन्न खोजिएको हो? कोबाट उठ्न बाँकी छ भनेर केही पनि खुल्दैन। त्यति मात्र होइन, पेस्की विवरणमा व्यक्ति तथा संस्थाको नाम उल्लेख हुनुपर्ने हो। तर आर्थिक वर्ष 2078-79को पेस्की विवरणमा स्वास्थ्य सामग्रीको नाम लेखिएको छ। पेसेन्ट बेड लिफ्टका नाममा 76,16,680, एनेस्थेसिया मेसिनका नाममा 10,233 र मोनिटर आइसियुको नाममा 3,698 उल्लेख छ। अझ 11,46,72,500 रुपियाँको त शीर्षक नै स्पष्ट छैन। छानबिन समितिका सदस्यहरूका अनुसार समिति समक्ष अस्पतालका अधिकारीहरूले कुनै पनि प्रमाण देखाउन सकेनन्। यो रकम बराबरको पेस्की विगतकै निरन्तरता भएको दावी अस्पतालका अधिकारीहरूले छानबिन समिति समक्ष गरेका छन्। यसबाट पनि अस्पतालमा लामो समयदेखि भ्रष्टाचार भएको तथ्यको सङ्केत गर्दछ। छानबिन समितिका सदस्यहरूका अनुसार प्रतिवेदनमा औँल्याएका तथ्य त भ्रष्टाचारको सानो अंश मात्र हो, योभन्दा पनि बढी अनियमितता भएको आशंका समितिले गरेको छ। प्रतिवेदन प्राप्त भएपछि त्रिवीले दायरा अझ फराकिलो पार्दै विस्तृत रूपमा छानबिन अघि बढाइसकेको छ।
के अनियमितताहरूको सङ्केतहरू देखियो, सर्टेन पिरियड अफको त्यहाँको चाहिँ ट्रान्जेक्सन, त्यहाँको चाहिँ कम्प्युटरहरूलाई हेर्दाखेरि देखियो, त्यहाँको डेटा इन्ट्रीलाई। अनि यहाँको आन्तरिक लेखा परीक्षणले त्यो टुलले के देखायो भने नो, त्यो मात्रै हेरेर यसको समस्याको निराकरण हुँदैन, यसलाई लार्ज स्केलमा हेर्नुपर्छ भन्ने कुरा आएपछि अहिले यहाँको आन्तरिक लेखा परीक्षणलाई बिहाइन्ड the stove TOR भन्दा पनि अझ बढी गरेर अझ 2 वर्षको हेर्नुहोस् भन्ने इन्स्ट्रक्सन दिएको छ अनि उहाँले त्यसलाई हेर्दै हुनुहुन्छ।
यस्तै बिरामीले प्रयोग गरिसकेको स्वास्थ्य सामग्री फिर्ता भएको देखाएर समेत पटक पटक अनियमितता भएको पाइएका छन्। 2079 वैशाख 12 गते एक बिरामीलाई मेकानिकल हार्ट भल्भ बिक्री गरिएको थियो, तर कृष्ण नाम गरेका कर्मचारीले त्यसको 12 महिनापछि फार्मेसीको सिस्टममा गएर उक्त सामान फिर्ता भएको देखाए। त्यसपछि सामान बापतको रकम मिलोमतो गरेर बाँडेर खान्छन्। छानबिन समितिले सोही बिरामीको फाइल अनुसन्धान गर्दा हार्ट बल्ब प्रयोग भएको देखियो। यसमा संलग्न कर्मचारी कृष्णले समितिलाई दिएको बयानमा आफूले गल्ती गरेको भन्दै उक्त रकम फिर्ता गर्ने र आइन्दा यस्तो गल्ती नदोहोर्याउने बाचा गरेका छन्। यसरी प्राप्त तथ्यहरूले स्पष्ट पारेका छन् कि मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लाण्ट सेन्टरमा चरम भ्रष्टाचारले जरा गाडिसकेको छ र फार्मेसीदेखि उच्च तहसम्मकै मिलोमतो छ। विशेष गरी कोरोना महामारीको मौका छोपेर स्वास्थ्य सामग्री, उपकरण र औषधिमा व्यापक भ्रष्टाचार भएको त्रिवीकै अधिकारीहरू बताउँछन्। यहाँ भइरहेको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत वर्ष नै उजुरी दर्ता भएको थियो। अख्तियारले यो विषयमा छानबिन गरिरहे पनि थप जानकारी दिन नमिल्ने जनाएको छ।